कुलकृत्स्नं अधर्म अभिभवति उत। कुलक्षये प्रणश्यन्ति कुलधर्मः सनातनः। धर्मे नष्टे कुलकृत्स्नं अधर्म अभिभवति उत। कुलक्षये प्रणश्यन्ति कुलधर्म सनातनः। धर्मे नष्टे कुलकृत्स्नं अधर्म अभिभवति उत। हजुर कोसिस गर्नुहोला।
कुलक्षये प्रणश्यन्ति।
कुलक्षये प्रणश्यन्ति।
कुलधर्म सनातन।
कुलधर्म सनातन।
धर्मे नष्टे कुलं
नष्टे कुलं
कृत्स्नमधर्मो अभिभूत।
कुलक्षय प्रणश्यन्ति।
कुलक्षये प्रणश्यन्ति।
कुलधर्म सनातन।
कुलधर्म सनातन।
धर्मे नष्टे कुलं कृत्स्नं।
धर्मे नष्टे कुलकृत्स्नं
अधर्म अभिभवति उत।
अधर्म अभवति उत।
कुलक्षये प्रणश्यन्ति।
कुलक्षये प्रणश्यन्ति।
कुलधर्मः सनातनः।
कुलधर्मः सनातनः।
धर्मे नष्टे कुलं कृत्स्नं।
धर्मे नष्टे कुलं कृत्स्नं।
धर्म अभिभवत्युत।
अधर्मे अभवति उत।
कुलक्षय प्रणश्यन्ति।
कुलक्षये प्रणश्यन्ति।
कुलधर्म सनातन।
कुलधर्म सनातन।
धर्मे नष्टे कुलं कृत्स्नं।
धर्मे नष्टे कुलं कृत्स्नं।
अधर्म अभिभवत्युत।
अधर्म अभवति उत। धेरै धेरै धन्यवाद। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएपछि कृष्ण कृपा मूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद, श्रील प्रभुपाद की। कुलक्षय कुलको नाश गर्ने भएमा
कुलको नाश गर्ने भएमा प्रणश्यन्ति विनाश हुनेछ।
प्रणश्यन्ति विनाश हुनेछ। कुलधर्म वंशगत परम्परा सनातन शाश्वत धर्मे धर्म नष्टे नाश भएमा कुलम कुल कृत्स्नम सम्पूर्ण अधर्म अभिभवत ओति परिवर्तन हुन्छ। उत यस्तो भनिन्छ। अनुवाद यस प्रकार रहेको छ। वंशको विनाश सँगसँगै शाश्वत कुल परम्परा पनि नाश हुन जान्छ र यसरी बाँकी रहेको परिवार पनि अधर्ममा संलग्न हुन पुग्दछ। तात्पर्यमा प्रभुपाद लेख्नुहुन्छ, वर्णाश्रम व्यवस्थामा परिवारका सदस्यहरूलाई राम्रोसँग उन्नति गर्न र आध्यात्मिक मूल्य प्राप्त गर्न सहायता पुर्याउनका लागि धेरै धार्मिक परम्परा तथा नीति नियमहरू नीति नियमहरू छन्। एउटा परिवारमा जन्मेदेखि मृत्युसम्मका सबै संस्कारका लागि त्यस परिवारका वृद्धहरू नै जिम्मेवार हुन्छन्। परिवारका यी वयोवृद्ध मूल पुरुषहरूको मृत्यु भएपछि संस्कारसँग सम्बन्धित पारिवारिक रीतिरिवाज रोकिन पुग्दछ र बाँकी रहेका परिवारका युवा सदस्यहरूमा अधार्मिक चरित्रको विकास हुन सक्छ। अत कुनै पनि अवस्थामा परिवारका वयोवृद्धलाई मार्नु ठिक हुँदैन। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले सोऽयं रूप कदा मह्यं ददाति स्वपदान्तिकम्।
वन्देऽहं श्रीगुरु श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सगण ललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमो। ॐ विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। सर्वप्रथम भगवान श्री श्री राधा गोविन्द हरि परम दयालु निताई चैतन्य जगन्नाथ बलदेव सुभद्रा मैया महारानीको चरणमा कृपाको याचना गर्न चाहन्छु। एवं रीतिले गौडीय आचार्य परम्पराका सम्पूर्ण महानतम आचार्यहरू, त्यसमा पनि श्रील प्रभुपाद, त्यो श्रील प्रभुपादले संसारभरिका व्यक्तिहरूलाई धर्म के हो, अधर्म के हो र हाम्रो पारिवारिक व्यवस्था कस्तो हुनुपर्छ, संस्कार कस्तो हुनुपर्छ, संस्कृति कस्तो हुनुपर्छ, हाम्रो पहिचान के हो र यो सम्पूर्ण कुरो सिकाइदिनु भयो। र अज्ञानको अन्धकारमा डुबेका हामी जस्ता बद्ध जीवलाई ज्ञानको गाजलले, सलाकाले चाहिँ के भन्छ, हामीलाई चाहिँ सही दृष्टिबाट चाहिँ संसारलाई हेर्न सक्ने बनाइदिनु भयो। यस्ता श्रील प्रभुपादको चरणमा कृपाको याचना गर्न चाहन्छु। एवं रीतिले यहाँ उपस्थित सम्पूर्ण भक्त भागवतको चरणमा कृपाको याचना गर्न चाहन्छु। हजुरहरू सबैको कृपा आशीर्वादले सही समयमा सही शब्दको प्रयोगद्वारा सही भावले भगवानको कृति गाउन सकोस्, यही आशीर्वाद दिनुहोला। वास्तवमा यो प्रवचन म आफ्नो शुद्धिकरणको लागि प्रस्तुत गर्न गइरहेको छु। मेरा अनुभवले हजुरहरूलाई केही फाइदा पुग्छ भने त्यो मेरो सौभाग्य हुनेछ। बोल्ने क्रममा धेरै त्रुटिहरू हुनेछन्। हजुरहरू सारग्राही भएर आफूलाई आवश्यक कुरा मात्रै स्वीकार गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र बोल्ने क्रममा जति पनि राम्रा कुराहरू निक्लिन्छन् त्यो यो गौडीय वैष्णव आचार्य परम्पराका महानतम आचार्यहरूको then हो, मेरा शिक्षा गुरुहरू दीक्षा गुरुहरूको then हो, यसमा मेरो केही पनि छैन। हरे कृष्ण। यहाँ अर्जुन भगवानलाई भन्दै हुनुहुन्छ धेरै धार्मिक कुराहरू, नीतिका कुराहरू अर्जुन चाहिँ भगवानलाई भन्दै हुनुहुन्छ। कुन अर्जुनले भन्दै हुनुहुन्छ अरे? त्यो अर्जुन जो चाहिँ के भन्दै हुनुहुन्थ्यो भगवानलाई, सेनयोरुभयोर्मध्ये रथ स्थापमय अच्युत। हे अच्युत, दुईटा सेनाको रथ बिचमा रथ राख्नु त हेरौँ को कोसँग लड्नु पर्ने हो, पुरा एक्लै छोडिदिनु, यी आतताईहरूलाई खतम पार्छु भनेर आफ्नो एकदम उत्कृष्ट गाण्डीव धनु बोकेर, धनुष बाण बोकेर अर्जुन चाहिँ भगवान श्रीकृष्णद्वारा चाहिँ के भन्छ सञ्चालित रथमा बसेर अगाडि बढिरहेका छन् र पुरा चाहिँ के भन्छ पुरा फुल फर्ममा छन् भनौँ न। र अर्जुन भगवानलाई आदेश दिँदै हुनुहुन्छ कि सेनाको बिचमा लगेर रथ राख्नुहोस्। यो युद्ध त त्यसै पनि हुनेवाला छ, पाण्डवले त्यसै पनि जित्नेवाला छन्, भगवानलाई सबै थाहा चाहिँ छ। यी आतताईहरूले आफ्नो आयु क्षण गरिसके, यिनीहरूको त सर्वनाश भइसक्यो, भगवानलाई थाहा छ। तर पनि भगवान यही अवस्थाबाट के गर्न चाहनुहुन्छ, यो लोकलाई गीता रूपी ज्ञान दिन चाहनुहुन्छ। हेर्नुहोस् है, र गीताको माध्यमबाट चाहिँ, किनभने यो परम्परा त बिचमा टुटेको थियो होइन, यो परम्परा बिचमा टुटेको थियो, त्यसले गर्दाखेरि यो परम्परालाई फेरि कन्टिन्यू गर्नको लागि भगवान अर्जुनलाई माध्यम बनाउँदै हुनुहुन्छ। र किन अर्जुनलाई माध्यम बनाउनु भयो भगवानले भन्दाखेरि, अर्जुन भगवानका भक्त पनि थिए र अर्जुनले सखा पनि थिए र अर्जुनले के गर्थेनन् रे, भगवानको ईर्ष्या गर्ने थिएनन्। हेर्नुहोस् है, यो एउटा साह्रै ठुलो घाँडो छ।
यो छवटा अनर्थमध्ये यो ईर्ष्या भन्ने कुरो यस्तो डेन्जर चिज छ कि यो भएपछि न यसलाई भक्तिमा लगाउन मिल्छ, न ईर्ष्या गर्दिनँ भन्न सकिन्छ, हैन। साइडको मान्छेलाई अलिकति राम्रो हुने बित्तिकै पेट पोल्न सुरु गरिहाल्छ, हेर्नुहोस् है। र मान्छे आफूलाई पाएर खुसी हुने त सही खुसी हुनुपर्ने, अर्काको देखेर दुखी हुन्छ। आफ्नो भागमा हेर्दै हेर्दैन, ओहो मलाई यस्तो राम्रो पाइरहेको छु, म खुसी हुनुपर्ने हो नि, अँ हुँदैन, अर्काको देखेर दुखी हुन्छ, अर्काको देखेर दुखी हुन्छ। हेर्नुहोस् है। त्यसले गर्दाखेरि भक्तिमय जीवनमा यो चिज एकदम विचार गर्नुपर्छ, यसलाई डिटेक्ट गर्नुपर्छ। तर हाम्रो एउटा चाहिँ हामी फेरि एकदम यहाँ अर्जुनले तर्क दिइरहेको छ नि, होइन, यो विषयमा नि हामी चर्चा गर्छौँ। हामी आफ्नै तर्कमा चाहिँ एकदम व्यस्त हुन्छौँ, उत्कृष्ट उत्कृष्ट तर्कहरू हामी निकाल्न सुरु गर्छौँ, उत्कृष्ट उत्कृष्ट तर्कहरू निकाल्न सुरु गर्छौँ। र यो नै हाम्रो आध्यात्मिक जीवनमा चाहिँ के भन्छ, बाधा उत्पन्न भइरहेको छ, बाधा उत्पन्न भइरहेको छ। हेर्नुहोस् है। त्यसले गर्दाखेरि आफूले पाएको चिजमा खुसी हुनु पर्यो, अरूको चिज देखेर दुखी हुनु भएन, दुखी हुने भएन। र हामीले के तर्क गर्छौँ रे, अब यदि आफूमा त्यो ईर्ष्याको स्वभाव छ भने त क्रमिक रूपमा त्यसलाई सुधार गर्दै लैजानु पर्यो नि, होइन। म यस्तै हो हजुर, अब के गर्ने, मेरो यस्तो जन्मजालतिर आएको कहाँ छोड्न सक्छु र, होइन। ए भगवान्, मान्छेले चाहिँ के भन्छ, यहाँ अमेरिकाको भिजा पाइन्छ र नेपालको भिजा के भन्छ, अमेरिकाको नागरिकता पाइन्छ र नेपालको नागरिकतै छोडिदिन्छन् मान्छेले, यहाँका धन सम्पत्ति घरबार बाउआमै छोडिदिन्छन्। यस्तो छ, जहाँ एउटा चाहिँ भौतिक संसारको एउटा चाहिँ पिआर पाउनको लागि, ग्रिन कार्ड पाउनको लागि यहाँ भगवत धाम जाने कुरो छ, तर म त्यो अहङ्कार नै लिएर जानुपर्छ, म त्यो ईर्ष्या नै लिएर जानु पाउनुपर्छ, त्यो असम्भव, त्यो सम्भव छैन। त्यही भएर आफूमा कुनै पनि किसिमका कमजोरी छ र त्यो कसैले त्यसलाई चाहिँ के भन्छ, अब पत्ता लगाइदियो भने हामीले चाहिँ सुधारको एकदमै खाँचो छ, सुधार गर्नै पर्छ, होइन। यदि अरूको भागमा देखेर ईर्ष्या लाग्छ भने भागै नहेर्नुहोस् न, सिद्धियो त, हेर्नुहोस् है। र यस सम्बन्धमा श्रद्धेय पत्रीप्रभुले एउटा कथा सुनाउनु भएको थियो, यो रूपक कथा हो। समाजमा यस्तो भइरहन्छ। एकचोटि के भयो, एकजना व्यक्तिले भगवान शिवजीको तपस्या गर्यो, प्रभु त आशुतोष हुनुहुन्छ, तुरुन्तै प्रकट भइहाल्नुहुन्छ। उसको तपस्याबाट शिवजी प्रसन्न हुनुभयो, बाबु के वरदान चाहियो माग, होइन। तर माग्नुभन्दा अगाडि चाहिँ विचार गर है, के विचार गर भन्दा तेरो छिमेकीले पनि तपस्या गरेको थियो, उसले पनि मसँग वरदान मागेको छ, प्रभु यसले चाहिँ के वरदान मागेको छ भन्नुहोस् त भन्दा उसले सिम्पल के पनि भनेको छैन, उसले केही मागेकै छैन, उसले यति मात्रै मागेको छ, तैँले जे माग्छस् त्यसको डबल चाहियो अरे उसलाई, त्यति मात्रै भनेको, अरू केही भनेको छैन उसले। मलाई घर बङ्गला राम्री श्रीमती के पनि भनेको छैन, ऐश्वर्य के पनि भनेको छैन, तैँले जे माग्छस् त्यसको दुई गुणा मात्रै चाहियो भनेको छ। भनेपछि अब ऊ त एकदम फ्ल्यासब्याकमा गइहाल्यो, सोच्न सुरु गर्यो, ओहो हो, एउटा घर माग्यो भने उसको दुईवटा घर, उसले त त्यो फ्ल्यासब्याकमा देखिरहेको छ क्या, म एउटा घर माग्छु उसको त दुईवटा उम्रिहाल्छ, होइन। एउटा मैले चाहिँ के भन्छ कार माग्यो भने उसको दुईवटा आइहाल्छ, होइन। मैले एउटा राम्री श्रीमती मागेँ भने ऊ दुईवटा लिएर त्यहाँ घरमा निक्लिन सुरु गर्छ। भनेपछि त ऊ त त्यहाँ चाहिँ पुरा फटफट फटफट आफूले शिवजीको दर्शन पाइरहेको छु तर वरदान पनि पाउनेवाला छु, त्यसमा उसलाई टेन्सन छैन कि मैले मागेको दुई गुणा मेरो छिमेकीले पाउँछ। उसले अब त्यसमा टेन्सन हुन सुरु गर्यो। हेर्नुहोस् है, टेन्सन हुन सुरु गरेपछि उसले एकदमै धेरै सोच्यो, शिवजी कुर्या कुरै हुनुहुन्छ, ओहो कस्तो भक्तको भेट भयो आज, कुर्या वरदान दिन्छु भन्दा पनि मागेको छैन, मलाई कुरा गर्छ, ए तेरो लिस्ट सकिएन अझै भने, प्रभु म लिस्ट बनाइरहेको होइन, के गरेर त म सोचिरहेको छु कि के माग्ने भनेर, अझै सोचिनस्, जे मागे नि दिन सक्छु म, किन माग्दैनस् भने, प्रभु मागौँ त, माग दिने हो, पक्का दिने हो, मेरो एउटा आँखा फुटाइदिनुहोस् र मेरो घरको अगाडि एउटा दलदल बनाइदिनुहोस्। अब के हुन्छ, छिमेकीको आँखा दुइटै फुट्ने भयो, एउटा होइन दुइटा दलदल हुने भयो, अब त नमरी छोड्छ त्यो, भोलि घरबाट बाहिर निक्लिँदाखेरि सबभन्दा पहिला त्यसको मृत्यु हुन्छ। हेर्नुहोस् है, यो हो हाम्रो चाहिँ के भन्छ भौतिक चेतना भन्छ यसलाई, भौतिक चेतना। किन भन्दाखेरि ए बाबा मैले एउटा पारखी भयो त उसले दुईवटा पारखी भयो त मैले पनि त उत्कृष्ट चिज दिने नै भएको छ, दिन्छु भनिरहनु भएको छ त मलाई भन्दा हामीलाई आफूलाई भएको चिजले हामी सन्तुष्ट हुँदैन, अरूको राम्रो देखेर दुःखी हुने प्रवृत्ति छ यो कलिकालका जीवीहरूका लागि। हुन्छ, यस्तो हुन्छ। र यहाँ अर्जुन पुरा चाहिँ के भन्छ युद्धका लागि चाहिँ तम तयार भएर युद्ध गर्न गइरहेका अर्जुन अब भगवान्ले के गर्नुभयो, मोहमा राखिदिनु भयो, अर्जुनलाई मोहमा राखिदिनु भयो। र अर्जुनलाई कसको अगाडि लगेर उभ्याइरहनु भएको छ भगवान्ले?
भन्दाखेरि भीष्म र द्रोणको अगाडि लगेर उभ्याइरहनु भएको छ, ताकि चाहिँ अर्जुन बिचल्लीमा परोस् भनेर। र बार बार यही प्रसङ्ग आउँछ कि हामीले जहिले पनि हाम्रो रथ कहाँ गएर रोकिएको छ एकदमै ध्यान दिएर हेर्नुपर्छ, हैन? कसरी बोल्ने, कसरी व्यवहार गर्ने, के गर्नुहुन्छ के गर्नु हुँदैन, हैन? रिस उठेपछि आँखा बन्द हुन्छ, मुख खोल्न सुरु गर्छ र कहाँनिर कसरी बोल्ने कसरी पड्किने थाहा नै हुँदैन, प्याक्क बोल्यो। अब बन्दुकको गोली र मान्छे मुखको बोली फिर्ता लिन मिल्दैन, बरु चाहिँ खुकुरीको चोट सहन सक्छ, वचनको चोट मान्छेले सहन सक्दैन। जीवन जन्म जन्मान्तरसँग बिर्सिन सक्दैन, त्यसले गर्दा धेरै गाह्रो हुन्छ हेर्नुहोस् है। तर भक्तिमा ठ्याक्कै उल्टो हुन्छ। फेरि भक्तिमा के भन्नुहुन्छ अरे, फर्गेट एन्ड फर्गिभ, त्यसलाई क्षमा गर्न सक्नुपर्छ, नत्र के हुन्छ, त्यही टाउका नाच्न सुरु गर्छ, माला जग्दा पनि त्यही आउँछ, भात पकाउँदा पनि त्यही आउँछ, घुम्न जाँदा पनि त्यही आउँछ, होइन, सुत्न खोज्यो त्यही, निन्द्रा पनि लाग्ने त्यही आउँछ। भनेपछि उसले त अब राज्य गर्ने भयो त हामीमाथि भन्दा उसले चाहिँ बिर्सेर क्षमा गरिदिँदाखेरि नै हाम्रो फाइदा हुने रहेछ नि त। तर हामी त्यही कुरो चाहिँ बिर्सिन नसकेर, त्यही क्षमा गर्न नसकेर विभिन्न किसिमका रोगका पनि शिकार हुन्छ। हेर्नुहोस्, उस्तै मान्छे चाहिँ डिप्रेसनमा पनि जान्छ, त्यही कुरो सम्झेको सम्झै सम्झेको सम्झै, मलाई नै किन भयो, मलाई नै किन यस्तो, मलाई नै किन यस्तो भन्दा भन्दै डिप्रेसनमा गएर आउँछन्। हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि यहाँ चाहिँ के भन्छ, अर्जुनको स्थिति के छ भन्दाखेरि अर्जुन अब युद्ध मैदानमा गइसकेर मोहमा परिसके, भगवान अर्जुनलाई उपदेश दिनुहुन्छ पछि, तर अर्जुन यहाँ भगवानलाई अब चाहिँ के भन्छ, विभिन्न किसिमका राम्रा तर्क दिइरहनु भइरहेको छ कि यी व्यक्तिहरूले चाहिँ के भन्छ, मार्दाखेरि त चाहिँ के भन्छ, अब समाजमा राम्रो स्थिति हुँदैन। पहिला पनि भन्नुभयो अर्जुनले कि यिनीहरूलाई मारेर राज्य चाहिँ के कसलाई गर्ने त, राज्यमा देखाउनु पर्ने मान्छेलाई नै मारिसकेपछि। र यहाँ पनि चाहिँ के भन्दै हुनुहुन्छ अर्जुन भन्दाखेरि, यिनीहरू आफ्ना परिवारलाई मार्न र मित्रहरूसँग झगडा गर्ने कुरामा पनि कुनै दोष देख्दैनन्। कस्ता चाहिँ आतताईहरूको फेला परेछ कि आफ्नै मान्छे मार्नलाई पनि यिनीहरूलाई चाहिँ कुनै डर लागिरहेको छैन। तर कुलको विनाशमा ठुलो अपराध देख्ने हामीहरू किन यो पापपूर्ण कार्यमा संलग्न हुने? आफ्ना स्वजनहरू, आफन्तहरू, आफ्ना मान्यजनहरूलाई मारेपछि त पापपूर्ण आचरण हो नि, के का लागि मारेको अरे? तुच्छ राज्यको लागि भनेपछि त यो हामीलाई थाहा छ भनेपछि हामी किन युद्ध गर्नु पर्यो त? एक किसिमले अर्जुनको चाहिँ के भन्छ तर्क पनि राम्रै हो नि, हो कि होइन? राम्रो हो, राम्रो हो कि होइन?
भौतिक चेतनामा राम्रो।
यो अर्जुनको चेतना बिल्कुल पनि राम्रो छैन, बिल्कुल पनि राम्रो छैन। किन, कि कुन कन्डिसनमा राम्रो छैन भन्दाखेरि त्यहाँ स्वयं साक्षात् श्रीहरि अगाडि बढिरहनु भइरहेको छ र भगवान्ले त्यहाँ भनिरहनु भइरहेको छ यी सबैको विनाश हुनेवाला छ। किन विनाश हुनेवाला छ भन्दाखेरि यिनीहरूले चाहिँ के भन्छ, अधर्मको बाटो अपनाए, हैन? यो अधर्मको बाटो, अधार्मिक कार्यको जहिले पनि चाहिँ के भन्छ, विनाश हुन्छ, पतन हुन्छ, हेर्नुहोस् है। र यसको दुष्परिणाम आउँछ, हो अर्जुनलाई थाहा छ भौतिक रूपमा दुष्परिणाम आउँछ, तर भौतिक रूपमा दुष्परिणाम आउँछ भनेर मान्छेलाई बचाइराख्न पनि सकिँदैन नि त। जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, जन्म हुन्छ, मृत्यु हुन्छ, बुढेसकाल लाग्छ र व्याधि लाग्छ, यो कुरो कसैले रोक्न सक्छ? सक्दैन त। हो। र यहाँ फेरि अर्जुन भन्दै हुनुहुन्छ वंशको विनाश सँगसँगै शाश्वत कुल परम्परा पनि नाश हुन जान्छ र यसरी बाँकी रहेको परिवार अधर्ममा संलग्न हुन्छ। यहाँ भनाइको अर्थ पछि अझ अझ प्रस्टाउँदै हुनुहुन्छ कि यी युद्ध गर्नलाई यी चाहिँ सैनिकहरू आइरहेका छन्, यिनीहरू मृत्यु भएपछि यिनीहरूका श्रीमतीहरू विधवा हुन्छन्। विधवा भएपछि अब यिनीहरूको संरक्षण नभएपछि परपुरुषहरूले यिनीहरूलाई आँखा गाड्छन्, हैन? र परपुरुषले फकाएपछि यिनीहरूले परपुरुषबाट चाहिँ के सन्तान उत्पन्न गर्छन्। यी चाहिँ वर्णशङ्कर हुन्, पछि पनि चर्चा आउँछ। र यिनीहरूले चाहिँ संसारमा कोलाहल मचाउनेवाला छन्, सब त्राई त्राई मचाउनेवाला छन्। समाजमा जुन समाजको वैदिक वर्णाश्रम धर्म थियो, परिवार व्यवस्था थियो, चाहिँ कि वैवाहिक सम्बन्धहरू थियो, त्यो सबै नाश हुनेवाला छन्। संस्कार नै हराउँदै जान्छ, हेर्नुहोस् है, संस्कार नै हराउँदै जान्छन्। र ती स्त्रीहरू अबला भइसकेपछि उनीहरूका श्रीमान नभएपछि अब गर्भाधान संस्कार हुने कुरै भएन। जति पनि बच्चाहरू जन्मिन्छन् व्यभिचारबाट जन्मिन्छन् र तिनीहरूले चाहिँ के भन्छ एकदम बर्बाद पार्छन्। र परिवारका वृद्ध व्यक्तिहरू त अझ हुनुपर्छ परिवारमा रे, परिवारका वृद्ध व्यक्तिहरू परिवारमा हुनुपर्छ। किन भन्दाखेरि उनीहरूको अनुभवले गर्दाखेरि चाहिँ त्यो परिवारको वंश परम्परा, संस्कार, संस्कृति सबै अगाडि बढ्दै जान्छ।
तर चाहिँ वृद्ध व्यक्तिहरू सबै सकेपछि त यी आला काँचाहरूले त केही गर्न जान्दैनन्, केही गर्न जानेकै हुँदैनन्, जाने पनि अनुभव नभएर काम बिगार्छन्। हामीले अनुभवको बारेमा धेरै कथा सुनिसकेका छौँ, होइन। त्यसले गर्दा अर्जुन चाहिँ यो कुरोमा चाहिँ र चाहिँ के भन्छ, अधार्मिक चरित्रको विकास हुन्छ, होइन। बाँकी रहेका परिवारका युवा तथा सदस्यहरूमा अधार्मिक चरित्रको विकास हुन्छ। किन भन्दाखेरि परिवारका ठुला बडा भए पो यो गर्नुहुन्छ, यो गर्नु हुँदैन सिकाउँथे त, सिकाउँथे। अब सिकाउने मान्छे नभएपछि अब उनीहरूले चाहिँ अधार्मिक चरित्रको चाहिँ विकास गरेर आउँछन्। र त्यो चाहिँ हाम्रो समाजमा अहिले चाहिँ एकदम छाप छाप्ती छाप छाप्ती छाप छाप्ती देख्न पाइन्छ। कलियुगको प्रभाव एकदम राम्रोसँग बढेको छ, होइन। छोरोले अलिकति पैसा कमाउनु पाएको हुँदैन, बाउको अगाडि चुरोट खान सुरु गर्छ। जुन दिन चाहिँ आफ्नो खुट्टामा उभिँदैन थुरथुर काम्छ, होइन। आफ्नो खुट्टामा उभियो, आफ्नै ब्याङ्क ब्यालेन्स छ, आफ्नै जागिर छ, त्यो पनि सरकारी जागिर, पक्का जागिर छ, बिजनेस राम्रो छ भने अब त्योले छोरोले रक्सी खाएर अनि बाउ बोल्नेवाला छैन, होइन, बोल्न मिल्नेवाला हुँदैन। अगाडि नै चुरोट खाए पनि बोल्ने मिल्नेवाला हुँदैन। उस्तै पऱ्यो त अहिले बाउ छोरी साथी साथी भएर त्यहाँ लडाएर हुन्छन् तुम्बा। यस्तो चाहिँ के भन्छ, किन भन्दाखेरि परिवारका वयोवृद्ध सदस्यहरूले उनीहरूलाई संस्कार दिन नसकेका हुनाले कतिपय अवस्थामा वयोवृद्ध सदस्यहरूकै उनीहरूकै माथिबाट संस्कार नपाएको हुनाले यो संस्कार जुन दिने परम्परा छ यो टुटेका हुनाले अहिले थाहा नै छैन। जनै बनाउन आउँदैन मान्छेहरूलाई अहिले, होइन, जनै बनाउन आउँदैन, जनै लाउनु त लाउँछ र अब बनाउनै आउँदैन हेर्नुहोस् है, होइन।
चाइनाबाट रेडिमेड आउँछ।
अहिले जनै बनाउन पनि एकजना पण्डितले चाहिँ के भन्छ, चाइनाबाटै कहाँबाट मिसिन बनाएर लिएर र जनै कारखाना खोलेर अहिले उसले चाहिँ राम्रो कमाइरहेछ। नत्र घर घरमा बनाउँथे। मलाई थाहा छ मेरो हजुरबाले आफै त्यो धागो किनेर ल्याएर धागो सँगाल्नुहुन्थ्यो, चाहिँ के भन्छ बुवाले बाँडिदिनुहुन्थ्यो, अनि हजुरबाले चाहिँ के भन्छ अनि फेरि त्यसपछि त्यो धागोबाट जनै बनाउनुहुन्थ्यो, होइन। मलाई पनि सिकाउनु भएको थियो, हजुरबा सन्जेल त मैले पनि बनाउँथेँ, होइन, सबै आउँथ्यो मलाई। त्यही बाट्न चाहिँ अल्छी लाग्थ्यो, बुवाले बाँडिदिनुहुन्थ्यो, त्यसलाई चाहिँ तेब्राउने, त्यसको जनै बनाउने सबै गर्न आउँथ्यो, धागो सँगाल्ने एकदम ध्यान दिएर चाहिँ पुरा त्यो गन्ती त यस्तो करेक्ट हुनुपर्छ कि मिस्टेक भयो कि त धागो सबै खतम, होइन। त्यो गनी गनी त्यहाँ चाहिँ तिनवटा चाहिँ के भन्छ, एकतिर एउटा एकतिर दुइटा जुधा त्यहाँ सुइँका सुई धागो बेर्ने, यतिचोटि यता गर्ने यतिचोटि यता गर्ने सबै सिकाउनु भएको थियो अब, होइन। तर अहिले अब आउँदैन कसैलाई पनि, आए पनि गर्दै गर्दैनन्। भनेपछि एउटा एउटा चिज, होइन। अब धेरै माताहरूलाई टपरी गाँस्न आउँदैन बिचरा, होइन, टपरी कसरी गाँस्नुपर्छ थाहा हुँदैन, होइन। शुभ कार्यको लागि टपरी कसरी गाँच्ने र पितृ कार्यको लागि टपरी कसरी गाँच्ने थाहा छैन, होइन। त्यसलाई के भन्छ के पनि थाहा छैन अहिले। हेर्नुहोस् है, बत्ती काट्न आउँदैन, दैलो पोत्न आउँदैन, होइन। सबै कुरा आफै बनाउनुहुन्थ्यो, घरमै सबै गर्नुहुन्थ्यो। किन भन्दा त्यो परम्पराले सिकाउँदै आउँथ्यो, सिकाउँदै आउँथ्यो। अब विवाह भयो कसार बटार्न आउँदैन, यहाँ समस्या त्यस्तो छ, होइन। धेरैलाई कसारै बनाउन आउँदैन, के के गर्नुपर्छ थाहा नै छैन अहिले, होइन। किन भन्दाखेरि अब यो एक त परिवारका वयोवृद्ध व्यक्तिहरूले आफ्नो माथिबाट सिकेनन्, सिक्नु जरुरत ठानेनन्, होइन, आफ्नो आफ्नो संस्कार आफ्नो संस्कृतिहरू। र कतिपयको चेतना, भौतिक चेतनाले गर्दा के भयो भन्दाखेरि अब किन सिक्नु पर्यो, होइन, डक्टर बन्ने हो, इन्जिनियर बन्ने हो, पाइलट बन्ने हो, खानु पर्दैन तिनीहरूलाई, विवाह गर्नु पर्दैन, संस्कार थाहा हुनु पर्दैन, होइन, केही पनि थाहा छैन। हेर्नुहोस् है, हो त्यसले किन यस्तो हो त भन्दाखेरि एक त परिवारका वयोवृद्ध सदस्यहरूलाई हामीले चाहिँ के भन्छ सम्मान गर्न छोड्यौँ। उनीहरू बुढा भए, ए यिनीहरू त्यसै बुढा भए, यिनीहरूलाई केही पनि आउँदैन, म त अङ्ग्रेजी पढ्न जानेको, म त कम्प्युटर चलाउन जानेको, म त यो जानेको त्यो जानेको, होइन। हो त्यसले गर्दाखेरि चाहिँ के भन्छ त्यही भएर हाम्रो क्रमिक रूपमा भाषा हराउँदैछ। भाषा हराएपछि के हुन्छ, संस्कार हराउँछ, होइन, संस्कृति पनि हराउँछ, हेर्नुहोस् है, होइन। र त्यसले गर्दाखेरि हाम्रो पहिचान हराउँछ। यदि कुनै पनि देशकोले चाहिँ के भन्छ त्यसलाई चाहिँ खत्तम पार्नु छ भने त्यसको चाहिँ भाषाबाट आक्रमण गर्यो भने भाषा सँगसँगै सबै कुरो नाश हुँदै जान्छ र त्यो देशलाई तुरुन्तै गुलाम बनाउन पनि सकिन्छ। किन त्यसका देशका व्यक्तिहरूलाई पनि आफ्नो राष्ट्र के हो, राष्ट्रियता के हो त्यो सुद्धा थाहा हुँदैन, होइन। र त्यसका लागि हाम्रो नेपाल देशमा पनि अहिले धेरै ठुलो चलखेल भइरहेछ। किन भन्दाखेरि हाम्रो देशमा इतिहास पढाइँदैन, अहिले नागरिक शिक्षा पढाइँदैन, हेर्नुहोस् है, होइन।
यस्तो यस्तो चाहिँ कुराहरू छ हैन। र चाहिँ हामीले विदेशीको नचाहिँदा नचाहिँदा कुराको चाहिँ सिको गर्न मन लाग्छ, त्यसले गर्दा सबै खतम भइरहेको छ। र अर्जुन यो कुरालाई चाहिँ के भन्छ, सम्झाउँदै हुनुहुन्छ भगवान्लाई कि यो परिवारका वृद्ध सदस्यहरूलाई चाहिँ मार्नु हुँदैन, यिनीहरूलाई मार्यो भने चाहिँ के हुन्छ, युवाहरूले चाहिँ अधार्मिक चरित्रको विकास गर्छन्। त्यही भएर अहिले चाहिँ के भयो, समाज कस्तो भयो अरे, लिभिङमा बस्नुपर्छ हैन, लिभिङमा बस्नुपर्छ, विवाह गर्नुभन्दा अगाडि नै सबै कुरो अनुभव गरिसक्नुपर्छ हैन। यो संस्कार चाहिँ के भन्छ, यो चाहिँ कल्चरको चाहिँ के भन्छ विकास भइरहेछ संसारभरि हैन। किन भन्दाखेरि परिवार व्यवस्था चाहिँ मान्छेहरूलाई मन पर्न छोड्यो। तर त्यो परिवार व्यवस्था कति उच्च हुन्थ्यो, यो कलीको प्रभाव पनि हो। किन कलीले के गर्छ अरे, छुट्याउने काम गर्छ, कलह उत्पन्न गर्ने काम गर्छ। हेर्नुहोस् है, पहिला सानो चाहिँ छाप्रो जस्तो घर हुन्थ्यो, टन्नै 20-25 जनाको जान हुन्थ्यो, खड्कुना भात पकाएर खान्थे हैन। अहिले घर त कत्रो कत्रो ठुल्ठुलो छ होइन त, तर एउटा कोठामा एउटा परिवार बस्छ, एउटा कोठामा हैन। अब काठमाडौँमा भाडा महँगो हुन्छ, बाउआमा छोराछोरी है एउटै कोठामा, सानो कोठामा त्यहीँ किचन हुन्छ, त्यहीँ बेड हुन्छ, सबै कुरो त्यहीँ हुन्छ हैन। एउटै घरमा चाहिँ 20औँ परिवार बस्ने भयो अहिले। पहिला 20औँजना एउटै घरमा एउटा घरमा बस्थे, एउटा परिवारमा बस्थे। परिवार व्यवस्थामा के हुन्छ भन्दाखेरि व्यक्तिको स्वभाव के हुन्छ भन्दाखेरि इन्डिपेन्डेन्ट स्वभाव हुन्छ क्या, हैन, इन्डिपेन्डेन्ट स्वभाव हुन्छ, ऊ चाहिँ सबै एक्लै गर्न मन लाग्छ हैन। तर चाहिँ के भन्छ, परिवार व्यवस्थामा के हुन्छ भन्दाखेरि परिवार व्यवस्थाले इन्टरडिपेन्डेन्सी सिकाउँछ, एकअर्कामा कसरी हामी चाहिँ निर्भर भइरहेछौँ त हैन। सबै परिवार त्यो बच्चा सानो छन्जेल बाउआमा निर्भर भइरहेको हुन्छ नि त, र उसको एउटा सर्टेन एजसम्म निर्भर हुनैपर्छ। उसले चाहेर पनि नचाहेर पनि ऊ निर्भर भइरहेको हुन्छ, तर त्यो निर्भरता उसले आफ्नो अभिभावकबाट पायो भने त उसले सही संस्कार सिक्ने भयो नि त। तर बाहिर गएर स्वतन्त्र रूपले बस्न सुरु गर्यो भने उसले नराम्रो चाहिँ के भन्छ चिजहरू सिक्ने भयो हेर्नुहोस् है। र हामी चाहिँ श्रीमान श्रीमती बच्चाहरू सबै सँगै बसिरहँदाखेरि एकअर्कामा हामी कति के भन्छ आश्रित छौँ त, त्यो कुरा बुझिन्छ। तर अब अहिले त एक्लै बस्नुपर्छ, एकदम चाहिँ के भन्छ हाम्रो त व्यक्तिगत स्वतन्त्रता हो, अनेक अनेक नाराहरू लगाएर आउँछन्, त्यो नाराको पछि हामी दौडिरहन्छौँ। अब त्यो नारामा नजाउँ, ए त्यो बेकार बेकारको विवाद कन्ट्रोभर्सी हुन्छ हैन। विभिन्न किसिमका चाहिँ के भन्छ यो प्रवृत्तिहरू छ हेर्नुहोस् है। किन भन्दाखेरि किनभने अब एक्लै बसेपछि मान्छेले आफूभन्दा ठुलालाई सम्मान गर्नुपर्छ भन्ने बिर्सिसकेका हुन्छ, हेर्नुहोस् है। त्यही भएर कसरी बोल्ने, के गर्ने, कसो गर्ने हैन। कोही जमाना थियो चाहिँ के भन्छ घरमा चाहिँ के भन्छ बाबाको आवाज सुन्ने बित्तिकै बच्चाहरू चाहिँ के भन्छ सावधान हुन्थे हैन। अहिले त चाहिँ के भन्छ उस्तै गरेर पिट्न नि बेर लाउँदैनन् हैन, घरबाट निकाल्दिन नि बेर लाउँदैनन् हेर्नुहोस् है। किन भन्दाखेरि चाहिँ के भन्छ त्यो हाम्रो संस्कार नष्ट भयो, नष्ट हुँदै गयो। त्यसले गर्दाखेरि श्रील प्रभुपादले संसारभरि नै वैदिक सनातन संस्कार यो संस्कृतिलाई विकास गर्नको लागि यत्रो योगदान दिनुभइरहेको छ हेर्नुहोस् है, यत्रो योगदान दिनुभइरहेको छ। हो, समय आएपछि अब यहाँ युद्धमा मार्नु नि परेन, समय आएपछि सबैजना चाहिँ के भन्छ मर्दै जान्छन्, तर त्यो तलकाले सिक्दै पनि गइरहेको हुन्थ्यो नि त। तर अहिले त्यो सिस्टम नै बन्द भइरहेको छ हैन। मैले धेरै यो काठमाडौँको नेवार परिवारमा देखेको छु, बिचरा उनीहरूको त्यो मातृभाषा यस्तो हुन्छ कि नेपाली पढ्न र लेख्नै गाह्रो हुन्छ, रलाई ट भन्छ, टलाई र भन्छ, अनि गर्ने के, अनि जिस्काउँछन्, अनि स्कुलै जानु मान्दैन। त्यही भएर बाउआमाले के गर्छन्, अहिले त नेवारी सिकाउँदै सिकाउँदैनन् घरमा, नेपाली बोलिदिन्छन् हैन, अथवा कतिले सुरुबाट इङ्ग्लिस सिकाउँछन्, किनभने मेरो छोरो चाहिँ के भन्छ अलि मोडर्न हुनु पर्यो, अलि चाहिँ एडभान्स हुनु पर्यो। ए बाबा, भाषा जाने आधारमा मान्छे एडभान्स हुन्छ हैन? कुनै भाषा राम्रोसँग बोल्न जाने भएर ऊ चाहिँ एकदम ठुलो मान्छे हुन्छ, हुँदैन नि त। उसले संस्कार के सिकेको छ, ऊ कुन संस्कारमा हुर्केको छ, कुन संस्कृति उनीहरूले अपनाएको हुन्छ, त्यसको आधारमा हुन्छ नि त हेर्नुहोस् है। अब त्यसले गर्दाखेरि यो संस्कार यति महत्त्वपूर्ण कुरो हुन्छ, कसरी बोल्ने, कसरी लगाउने, कसरी व्यवहार गर्ने, सम्पूर्ण कुरो चाहिँ के भन्छ व्यक्तिले सानैबाट चाहिँ सिक्दै जानुपर्छ, सानैबाट सिक्दै जानुपर्छ हेर्नुहोस् है। त्यो अब परम्परा के भइरहेछ, नाश भएर गइरहेछ, नाश भएर गइरहेको छ हेर्नुहोस् है। त्यही भएर वैदिक वर्णाश्रम व्यवस्थामा हजुरहरूले अब जो गाउँबाट आउनुभएको छ हैन, पुरै गाउँै परिवार जस्तो हुन्थ्यो कि हुन्थेन? सबैले हुर्काइदिन्थ्यो नि त बच्चाहरू, जसको घरमा पाक्यो त्यसको घरमा गएर खाएर आउँथ्यो बच्चाहरू हैन, केही रोकटोक थिएन हैन। खाने बेला के बस बस भन्थ्यो, दिएर खाइ खुवाइहाल्थे हैन। केही नराम्रो काम गर्दा सबैले औँलो ठोडाउँथे, ए त फलाना छोरो होइन, तेरो बाउलाई भनिदिउँ हैन। अहिले त घरकै मान्छेले पनि सम्झाउँदैन, घरकै मान्छेले पनि भन्दैन, किन डर हुन्थ्यो उनीहरूलाई, एउटा चाहिँ के भन्छ डर हुन्थ्यो। र उनीहरू चाहिँ के भन्छ त्यही अनुसार हुर्किन्थे र सबैले सम्झाउँथे, हेर्नुहोस् है, सम्झाउँथे बुझाउँथे। अहिले सम्झाउँदैन नि मान्छेले, अहिले गाली गर्दैन नि, पहिला गाली गर्थे होइन, अहिले त गाली गरेर तँलाई के मतलब भन्न थालिहाल्छ बच्चाले पनि, किनभने उसले त्यो संस्कार पाएको छैन। हेर्नुहोस् है, जबसम्म तपाईँको हितका लागि कसैले गाली गरेको छ भने त्यो मान्छे तपाईँको मित्र हो, होइन? त्यति त बुझ्नुहुन्छ होला नि, होइन? यसले मेरो हितका लागि मलाई चाहिँ के भन्छ गाली गरिरहेछ कि मेरो अहितका लागि गाली गरिरहेछ अथवा ईर्ष्याले गाली गरिरहेछ, त्यो त मान्छेले बुझ्छ, सानो बच्चाले नै बुझ्छ भनेपछि। तर त्यो व्यक्ति हामीलाई मनै पर्दैन, कति सुधार्न खोजेको, कति उ गर्न खोजेको, मेरो स्वतन्त्रता नै भएन। यो नचाहिँदो स्वतन्त्रताको चाहिँ के भन्छ यहाँ आन्दोलन सुरु भयो र त्यो आन्दोलनले गर्दाखेरि के भइरहेछ अहिले परिवार व्यवस्था, सामाजिक व्यवस्था सबै नै खत्तम भयो, होइन? गाउँमा कसैको घर बन्नु पर्यो, घर बनाउन लाग्यो भने पुरै गाउँले आउँथे, पुरै गाउँले आएर के गर्थे, पर्म लाउने सिस्टम हुन्थ्यो भनेपछि त्यो ढुङ्गा बोकिदिने हो कि इँटा बोकिदिने हो कि सबै नै तयार पारिदिन्थे। त्यो डगर्मी सिकर्मीलाई मात्रै ज्याला दिए पुग्थ्यो, घर त्यसै बन्थ्यो, होइन? अहिले त घरकै मान्छेले केही उचाल्नेवाला छैन, यस्तो स्थिति छ अहिले। हेर्नुहोस् है, पहिला कसैको घरमा विवाह भयो भने वरिपरिबाट आएर टप्परी गाँच्ने हो कि ढिकी जाँतो चलाउने हो कि कसार बटार्ने हो कि सेल पकाइदिने हो कि पोतिदिने हो कि सबै नै गर्थे। अहिले घरकै मान्छेले गर्दैनन्, सिधै पार्टी प्यालेस बुक गर्छन् होइन, ल सबै तैँले गरिदे, लास्टमा आएर टक्क पैसा मात्रै दिने हो, केही गर्नु पर्दैन। हेर्नुहोस् है, त्यो मिलमा जानेदेखि लिएर सबै गरिदिन्थे, किनभने त्यो एउटा चाहिँ परिवार व्यवस्था थियो। किनभने आफूभन्दा माथिकाले तल सिकाउँदै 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 लिएर आएको थिए। र मैले अघि पनि भने, बाउको आवाज सुनेपछि मान्छेहरू बोल्न सुद्धा चाहिँ के भन्छ हिचकिचाउँथे, के भन्छ आमा अगाडि आएर उभिपछि मान्छेहरूले चाहिँ के भन्छ कुनै नराम्रो काम गर्ने आँट गर्ने थिएनन्। तर अहिले त बाउकै अगाडि आमाकै अगाडि जे पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने, होइन? यस्तो स्थिति आइसक्यो। किन भन्दाखेरि हामीले अनुभवी व्यक्तिहरूबाट केही कुरो अनुभव लिनै चाहेनौँ, हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि यो हिसाबले चाहिँ एकदमै विचार गर्नुपर्छ कि हामीले चाहिँ आफूभन्दा गुरुजनहरूको, सिनियरहरूको धेरै कुराहरू चाहिँ लिनुपर्ने हुन्छ। तर अहिले चाहिँ एकदम गाह्रो हुन सुरु गरिसक्यो, होइन? अहिले त एकदम गाह्रो हुन सुरु गरिसक्यो। दीक्षा नहुन्जेल त जे भने पनि सुन्छ भक्तले, दीक्षा भए त केही सुन्दै सुन्दैन त, अनि आफै पण्डित भइहाल्छ, किनभने अब गीता पढिसकेको हुन्छ, होइन? कहिलेकाहीँ त आफूले चाहिँ के भन्छ सिकाउने भन्दा दुईचोटि पढिसकेको हुन्छ, उसले एकचोटि मात्रै पढाइ हुनसक्छ, होइन? आफूले गुरु बनाए मान्छे 16 माला मात्रै जप्नु भ्याएर आउँछ, आफूले कहिलेकाहीँ 25 माला जपेर आउँछ दिनदिनै। अनि त्यसले गर्दा के लाग्छ, म त अलि ठुलै भइसक्यो क्या, योभन्दा त मै ठुलो, मेरो अन्डरमा आएर बस्नुपर्छ। यो भौतिक राजनीतिमा त्यही हुन्छ कि चाहिँ के भन्छ जो खुरापात गर्न जान्यो उसैलाई मान्नुपर्ने हुन्छ नि, उसको अनुभव के छ मतलब छैन, उसको चाहिँ के भन्छ उसले के सिकेको छ त्यो केही पनि मतलब छैन। जसले चाहिँ के भन्छ खुरापात गर्न सक्यो, सबैको अगाडि हिरो बन्न सक्यो, उसैलाई मान्नुपर्ने हुन्छ, हेर्नुहोस् है। तर वैदिक व्यवस्थापनमा जसो अनुभव छ त्यसबाट ग्रहण गरिन्थ्यो नि त, त्यसबाट ग्रहण गरिन्थ्यो, हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि यो कुराहरू भक्तिमा पनि सुरु भइसकेका छ। त्यसले गर्दा हामी सावधान हुनुपर्छ कि हाम्रा गुरुजनहरूको अनुभवबाट हामीले सिक्दै जानुपर्छ। उहाँहरूले जीवनमा धेरै भोगिसक्नु भएको छ। यदि हामीले चाहिँ के भन्छ त्यो स्थिति स्वीकार गरेनौँ र हामीले आफूले जानेको कुनै स्किलका आधारमा, कुनै ट्यालेन्टको आधारमा उहाँहरूलाई विस्थापित गर्न खोजियो भने, होइन, के हुन्छ अरे अधार्मिक चरित्रको विकास हुन्छ, अधार्मिक चरित्रको विकास हुन्छ। हेर्नुहोस् है, यो कुरो एकदम भक्तिमा त झन् एकदमै बुझ्नु जरुरी छ। त्यही भएर आफूभन्दा अगाडि आएका सिनियर गुरुजनहरू हो, कोही बिचरा केही सेवै गर्न सकेका हुँदैन, होइन? कोही त त्यति बोल्न पनि चाहँदैन, चुप लाएर माला जपेर बसिरहेको हुन्छ, होइन? उसले बुझिसक्यो, उसले अनुभव गरिसक्यो कि जे पाए त्यही बोलिरहँदाखेरि अपराध हुन्छ। तर यो बाणीलाई चाहिँ के भन्छ नचाहिँदो कुरो बोलेर खर्च गर्नुभन्दा भगवान्को कीर्ति गाएर भगवान्को नाम जपेर शुद्ध गर्नुपर्छ, यसलाई त्यसमा लगाउनुपर्छ, उसले बुझिसक्यो। अब त्योबाट हामीले त्यो सिक्नुपर्ने त कहाँ कहाँ ए यसलाई केही पनि आउँदैन, त्यही भएर यो कुना बस्यो होला, म त प्रवचन पनि गर्न जानेछ, कीर्तन पनि गर्न जानेछ, म त अब एकदम ठुलो भएँ, होइन? अनि त्यसलाई त रेस्पेक्ट पनि गर्दैन हामीले, हेर्नुहोस् है, होइन? तर जहिले पनि भक्तिमा त्यो सानो बच्चा होस् कि ठुलो बच्चा होस् कि समकक्षी होस्, सबैबाट चाहिँ हामीले चाहिँ के भन्छ कृपा र आशीर्वादको याचना गर्नुपर्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। उहाँहरूको अनुभवबाट सिक्नुपर्छ। त्यही भएर व्यक्तिहरूले के गर्छ अरे, कतिपयले पढेर सिक्छ, पढेर, होइन, कतिपयले पढेर सिक्छ। यो पढेर आफूलाई झड्का लगाएपछि, झटारो लगाएपछि सिक्ने भनेर चाहिँ थर्ड क्लासको भन्छ, थर्ड क्लास, तेस्रो दर्जा भन्छ यसलाई। जसले पढेरै बुझ्यो उसलाई दोस्रो दर्जा भन्छ, हैन। तर हाम्रो गाउँघरतिर चाहिँ के मान्छेले पढेर सिक्छ के पढेर सिक्छ भन्छ नि, हैन। यसमा अर्को फर्स्ट क्लास पनि छ, श्री श्री राधा गोविन्द हरि भगवान की। थर्ड क्लास के हो रे? जसले आफूले पढेर प्र्याक्टिकल गरेर मात्रै थाहा पायो, झड्का लगाएपछि हैन थाहा पायो। र दोस्रो श्रेणीकोमा को आयो? जसले चाहिँ पढेरै बुझ्यो, हैन। तर प्रथम श्रेणीमा को हुन्छ अरे? जसले अर्काको देखेरै सबै जान्छ, उसले पढ्नै पर्दैन, देख्ने बित्तिकै थाहा भइहाल्यो। हेर्नुहोस् है, हो। त्यसले गर्दाखेरि हामीले अरूको अनुभवबाट पनि धेरै कुरा सिक्नुपर्ने हुन्छ। तर यहाँ यो अर्जुनले यो परिप्रेक्ष्यमा जुन चाहिँ के भन्छ यो चाहिँ भाषण दिइरहेछन्, यो चाहिँ फेरि सरासर चाहिँ के भन्छ निरर्थक छ है। किन निरर्थक छ अरे? किन निरर्थक छ भन्दाखेरि अर्जुन एउटा योद्धा हुन्, उनी धर्मयुद्ध गर्न अगाडि बढिरहेका छन्। यो बेलामा उनी देहात्म बुद्धिमा फसेर यो तर्क गरिरहेको हैन। भगवान्ले चाहिँ के गर्दै हुनुहुन्छ, यो शारीरिक आसक्तिबाट, यो देहात्म बुद्धिबाट अर्जुनलाई माथि उठाउनु पर्नेछ। उनी मोहमा राख्नुभएको छ भगवान्ले। मोहमा पऱ्यो भने मान्छे के के कुरामा बिलौना गर्छ त, होइन, के के कुरोलाई याद गर्छ त, होइन। ती आदताईहरू जसले चाहिँ के भन्छ विष खुवाउन खोजेका थिए, विष खुवाउनेलाई आतताई भन्छ, छौडा जगाउने काम गर्छ, अरूको घर जलाउनेलाई आतताई भन्छ, अरूको श्रीमती चाहिँ के को चाहिँ के भन्छ अपहरण गर्नेलाई चाहिँ के भन्छ उसलाई चाहिँ बलात्कार गर्न खोज्नेलाई चाहिँ के भन्छ आतताई भन्छ। यी आतताईहरू युद्धको अगाडि उभिएका छन् र उनीहरूले अर्जुन भन्दै हुनुहुन्छ उनीहरूलाई केही मतलबै छैन, राज्य पाए पुगेको छ, तर हामीलाई त मतलब छ नि भनेर अर्जुन चाहिँ के भन्छ एउटा भक्तको त्यो चरित्र प्रस्तुत गर्दै हुनुहुन्छ। एउटा भक्त कस्तो हुन्छ त, मार्न आउनेलाई पनि क्षमा गर्न सक्ने औकातको हुन्छ, हेर्नुहोस् है। र भक्त के गर्छ, जे कुरामा पनि उसले चाहिँ राम्रो कुरो देखिरहेको हुन्छ। राम्रो कुरो अर्जुनले के देख्नुभयो भन्दाखेरि यिनीहरूले त बुझेका छैनन्, तर हामीले त बुझेका छौँ नि, यस्तो गर्नु हुँदैन भनेर, तर हामी किन युद्धमा होमिने त, होइन। एउटा भक्तको वास्तविक स्वभाव चरित्र उसले चाहिँ सबै पक्षबाट सोचेको हुन्छ। अर्जुनले पनि सोचिरहेछन् यो चाहिँ ठुला ठुला व्यक्तिहरूलाई मारिदियो, अनुभव भएको वृद्ध व्यक्तिहरूलाई मारिदियो भने त युवाहरू त त्यसै फस्नेवाला छन्, किन संस्कार नै पाउँदैनन्। स्त्रीहरू त्यसै फस्नेवाला छन्, किन संरक्षण नभएर परपुरुषले शिकार गर्नेवाला छ। हो, त्यसले गर्दाखेरि यो सम्पूर्ण कुरो अर्जुनले बुझेका छन्। किन भन्दाखेरि उनी भगवानका भक्त हुन्। त्यही भएर भगवानको भक्तको चरित्र बडो विचित्र हुन्छ। त्यही भएर के भनिन्छ, वैष्णवेर क्रिया मुद्रा विज्ञ नबुझाए। वैष्णवले गरेको कुराहरू त विज्ञले पनि बुझ्दैन। घर हेर्दाखेरि एउटा कुरो गरेर जस्तो लाग्छ, तर त्यसको आशय अर्कै हुन्छ, त्यसको आशय अर्कै हुन्छ, हेर्नुहोस् है। त्यही भएर वैष्णवलाई बाहिरी दृष्टिबाट हेरेर कहिले पनि हामीले चाहिँ के भन्छ जज गर्नु हुँदैन। तर यो भौतिक संसार त यस्तो बर्बाद छ, यस्तो बर्बाद छ, यहाँ आफ्नो उन्नति प्रगति मात्रै भए हुन्छ मान्छेलाई, आफूलाई राम्रो भए हुन्छ, अरू भाडमै जाऊ, अरू भाडमै जाऊ, हेर्नुहोस्, अरूको जेसुकै होस्, होइन। त्यसमाथि पनि यो सोसल मिडिया यो त बर्बाद छ, बर्बाद छ, होइन। त्यही भएर म पहिला सोच्ने गर्थेँ, के सोच्ने गर्थेँ भन्दाखेरि हामीले कथाहरू पनि पढ्यौँ सानैदेखि, धेरै कुरा के भन्छ थाहा पायो शास्त्रका बारेमा, होइन। हामीले चाहिँ महाभारत पनि सानैमा हेऱ्यौँ, टिभीमा आउँथ्यो, रामायण पनि हेऱ्यौँ, होइन, अनेक अनेक हेऱ्यौँ। तर त्यो आइराख्दाखेरि जब चाहिँ महाभारतको युद्धमा सञ्जयले चाहिँ के भन्छ त्यो कुरो लाइभ टेलिकास्ट गर्न सक्ने नि त, भनेपछि टेक्नोलोजी नभए होइन नि त। टेक्नोलोजी पनि फेरि चाहिँ एकदम अति एडभान्स टेक्नोलोजी हो कि होइन, हो नि त। एउटा कोठामा बसेर अर्को ठाउँमा भएको कुरो जस्ता जस्तै हेर्न सक्ने भने त अचम्म होइन त। तर त्यस्तो हुँदा पनि यो ग्रन्थहरू किन लेखे होला, भगवान्ले लेख्न लगाएको होला, भिडियो नै बनाएर राखिरहेको भए त होइन, टक्क अहिले हेर्न पाइन्थ्यो नि त। कस्तो चाहिँ त्यहाँ चाहिँ के भन्छ त्यो त चाहिँ के कुनै एक्टिङ गरेको होइन, पुरै चाहिँ के भन्छ प्रत्यक्ष हो नि त, कति बवाल हुन्थ्यो होला होइन। तर भगवान्लाई थाहा थियो क्या, कलिकालका मान्छेहरू बर्बाद छन्, यिनीहरूले भिडियो काटी काटी त्यसको पोजिटिभलाई नेगेटिभ, नेगेटिभलाई पोजिटिभ बनाउन सक्छन्। तर शास्त्रमा यसरी लेख्नुभयो नि होइन, तिनीहरूको औकातै छैन एउटा कमा पनि चेन्ज गर्न सक्ने होइन, त्यसरी लेखेर राखिदिनु भयो ताकि त्यो अकाट्य होस्। त्यही भएर चाहिँ 5000 वर्ष अगाडिदेखि यो गीताहरू जस्ताको तस्तै हामीले पढ्न पाइरहेको छौँ। कसैको माइकालालमा औकातै छैन कि एउटा श्लोकमा एउटा कमा पनि थपेर चेन्ज गर्न सकोस्। जस्तो सुकै विद्वान आओस्, हेर्नुहोस् है, केही लाग्दै लाग्दैन उनीहरूको होइन। हाम्रो घरनिर बसाइ सरेर एकजना विद्वान आएको थियो होइन, उमेरकै थियो, अब हामी 18-20 वर्षको हुँदा ऊ 40-42 वर्षको थियो।
कतिवटा विषयमा उसले त्यति बेला कतिवटा विषयमा पिएचडी सकिसकेको थियो होइन। अनि उसले त्यो एकदम एकान्त ठाउँमा घर राम्रो चटक्क एकदम कटेज टाइपको घर बनाएर पैसा टन्नै भएको कमाएको मान्छे चट्ट आएर बसिरहेको थियो। अनि घरको साइडमा ठुलो सल्लाहको घारी छ क्या, त्यहाँ चराको त्यहाँ बिचमा गएपछि चराको राबाई केही आवाज आउनेवाला छैन, एकदम शान्त। अनि त्यहाँ गएर ऊ गीता पढ्थ्यो क्या। अनि गीता पढ्न अनिखेरि त्यो पछि अब चिनजान हुन्छ के कसो के गरिदिनुहोस् भन्दा जङ्गलमा जान्छ गीता पढ्न। किन गीता पढेको भन्दाखेरि चाहिँ के भन्छ कि त 700 श्लोकभन्दा कम गरेर यो गीताको आशय बुझाउँछु होइन, के चाहिँ के भन्छ अझ यसमा चाहिँ स्टोरीहरू थपेर म यसलाई लामो बनाउँछु होइन। त्यसका लागि चाहिँ उसले महिनौँ सब प्रयत्न गर्यो होइन, तर त्यसलाई के भयो त्यत्तिकै मऱ्यो क्या त्यो। त्यसलाई रोग पनि लाग्नु परेन, त्यसलाई हृदयघात नि हुनु परेन, त्यत्तिकै चाहिँ के भन्छ एक दिन खबर आयो त्यो त मऱ्यो रे भनेर हेर्नुहोस् है। र संसारमा धेरै त्यस्ता संस्कृतका पनि पण्डितहरू छन् होइन, तिनीहरूले भागवत पढ्छन्, गीता पढ्छन्, तर यसमा कुनै पनि तिनीहरूले चाहिँ के भन्छ परिवर्तन गर्न सक्दैनन् हेर्नुहोस् है। यो हिसाबले चाहिँ भगवान्ले चाहिँ यसलाई परिवर्तन नै गर्न नमिल्ने गरेर चाहिँ के भन्छ व्यासदेवले दिनुभएको छ हेर्नुहोस् है। किन भन्दाखेरि कलिकालका व्यक्तिहरू एकदम दुराचारी हुन्छन्, यिनीहरूले आफ्नो मात्र सोध्छन्, अरूको सोध्दै सोध्दैनन् होइन। यिनीहरूले कालोलाई सेतो, सेतोलाई कालो भन्न पछि नै पर्दैनन्, पछि नै पर्दैनन् हेर्नुहोस् है। हो त्यसले गर्दाखेरि अहिलेको जमाना के छ, अहिले त जे पनि भिडियो भइहाल्छ, सबैको हात हातमा क्यामेरा छ, भिडियो बनाइहाल्छन्। अनि त्यो भिडियोलाई तुरुन्तै चाहिँ के भन्छ उनीहरूले चाहिँ काटछाँट गरेर चाहिँ अगाडि पछाडि हटाएर बिचको आफूलाई काम लाग्ने ल्याएर तुरुन्त तुरुन्तै चोरलाई साधु, साधुलाई चोर बनाइन्छ होइन। उनीहरूलाई त्यो भिडियोले के समाजमा असर पार्छ मतलब छैन, भ्युज आएपछि पैसा आउँछ, त्यति मात्र थाहा छ उनीहरूलाई। त्यही भएर के चाहिँ राख्ने ताकि त्यसले पैसा आओस्, हेर्नुहोस् है, त्यसले पैसा आओस् होइन। त्यही भएर चाहिँ के भन्छ यस्तो यस्तो स्थिति आइरहेको छ होइन। र मैले हिजो हेरिरहेको थिएँ होइन, हाम्रो श्रद्धेय रूपेश्वर प्रभुको चाहिँ योभन्दा अगाडिको चुनावमा कुनै नेतालाई चाहिँ उहाँले चाहिँ यो राम्रो छ भनिदिनु भएको छ होइन। अब त्यो डेट त त्यहाँ छ त फेसबुकमा, त्यसलाई डाउनलोड गरेर काटेर ल ए चाहिँ के इस्कोन त यति नराम्रो, यिनीहरूले चाहिँ के भन्छ अधार्मिक व्यक्तिहरूको साथ दियो, धर्मका व्यक्तिहरूको साथ दिएन। जसले चाहिँ अब अनिखेरि चाहिँ अर्को एउटा चाहिँ के भन्छ त्यही हिन्दू धर्म बोकेर हिँडेको पार्टीको एउटा नेताले चाहिँ एउटा ब्रोडकास्टमा गएर भन्यो, यस्तो कहिलेकाहीँ हेर्नु नै पर्छ। अनि उसले चाहिँ यी धार्मिक संस्थाहरू छन् नेपालमा, यी धार्मिक गुरुहरू छन्, उनीहरूले आफ्नो तलका चेलाहरूलाई मात्रै तिमीहरूले चाहिँ यो धर्म बचाउने पार्टीहरूलाई भोट हाल भन्यो भने त हामी त्यसै जितिहाल्छौँ नि होइन, त्यसै जितिहाल्छौँ नि हामीले होइन। तर हाल्दै हाल्दैन नि त, यिनीहरूले गएर भन्दै भन्दैनन् त होइन। जो धर्म बचाउँछु भनेर हिँडेको छ उसले धर्मको सिद्धान्त पालन गरेको छ, चुनावी एजेन्डामा धर्म बचाउँछु भनेर हुन्छ होइन। जब नेपालमा चाहिँ के भन्छ धर्मनिरपेक्ष बनाए उनीहरूले के गर्न सके त, आन्दोलन गर्न सके होइन। बरु म यो सदनमा मर्छु यो घोषणा गर्न दिन्न भन्न सके, सकेनन् नि त। भनेपछि उनीहरूलाई पनि त कुर्सी नै चाहियो त भने होइन। र यो ओमकार परिवारलाई यो चुनावमा समेट्न सके, ल गुरुजीहरू तपाईँहरू त यत्रो यत्रो भाइरल हुनुहुन्छ, पपुलर हुनुहुन्छ, सबैलाई टिकट दिन्छु होइन। टिकट त मेरो कार्यकर्तालाई चाहिन्छ नि होइन। यी गुरुहरूलाई दिनु, यिनीहरू त यसै त लाखौँ लाख चेला बोकेर बसेका छन्, भोलि त चाहिँ के भन्छ सबै त यिनीहरूले सम्हाल्छन्, प्रधानमन्त्री यिनीहरू खान्छन्, मन्त्री यिनीहरू खान्छन्, त्यसपछि हाम्रो भागमा के होइन सर। हो त्यसले गर्दाखेरि मलाई राज्य गर्नको लागि तिमीहरू चाहिँ मेरो भर्याङ बनिदिनु पर्यो, यो चाहिँ हुँदैन नि त होइन। त्यही भएर चाहिँ यो भिडियोग्राफीले चाहिँ अहिले चाहिँ चोरलाई साधु, साधुलाई चोर होइन, चोरलाई। र त्यो हिन्दू भनेर जो भोट माग्न गइरहेछन् तिनीहरूको पहिरन हिन्दूको छ त, क्रिस्चियनको सर्ट र के प्यान्ट लाएर हिँडेर गएर चाहिँ म हिन्दू भनेर हुन्छ? आचरणमा नि देखाउ न यार होइन। माथि ढाका टोपी लाएर नेपाली भइयो, हिन्दू भइयो, निधारमा टिका लगाएको भएर हिन्दू भइयो, आचरण के छ त होइन? जो व्यक्तिले धर्म बचाउँछु भनेर हिँडिरहेको छ उनीहरूको आचरण के छ त? पहिला भोट दिएका होइनन्, संसदमा गएर के गर्यो होइन? यता मिलिजुली सरकार पनि, यता नि मन्त्री आफै उता नि मन्त्री आफै, सबै खाएको होइन। हो त्यसले गर्दाखेरि यो जो चाहिँ के भन्छ पोलिटिक्समा आइरहेको व्यक्तिहरू छन् यिनीहरूको केही भर हुँदैन, आफ्नो लागि जसलाई पनि चोर बनाउँछन् यसलाई, र तुरुन्तै चोरलाई साधु पनि बनाइहाल्छन् यिनीहरूले, फेरि आफूलाई फाइदा हुन्छ भने हेर्नुहोस् है। हो त्यसले गर्दाखेरि चाहिँ यो भिडियोको व्यवस्था भगवान्ले नगर्नु भएको, तिमीहरू चाहिँ यो पढेको सुनेरै त्यो चाहिँ हेर्न सक्ने सामर्थ्य विकास गर। त्यही भएर यो चाहिँ शास्त्रहरूमा जुन हिसाबले दिनुभएको छ, चाहिँ चैतन्य चरितामृतमा, भागवतमा चाहिँ दिनुभएको छ, त्यो पढेर नै भक्तहरू नित्य लीलामा प्रवेश गर्न सक्छन् र त्यसलाई चाहिँ के भन्छ आफ्नो भावनाको दृष्टिले देख्न सक्ने सामर्थ्य राख्छन्। हेर्नुहोस् है, त्यही भएर आजको हाम्रो समग्र सारांशमा के भयो भन्दाखेरि अर्जुन जुन यो चाहिँ भावुकतामा आइरहेका छन् होइन, यो युद्धबाट चाहिँ बच्नको लागि भगवान्लाई उहाँले चाहिँ के भन्छ तर्क प्रस्तुत गर्दैछन्। त्यस्ता तर्कले केही पनि हुँदैन, पहिलो कुरो। तर उनले तर्क गरेकोमा एउटा कुरो हामीले के समात्यौँ रे, समाजका वयोवृद्ध व्यक्तिहरूसँग भएको अनुभवले चाहिँ हामीलाई धेरै फाइदा हुन्छ होइन। त्यसमा चाहिँ हामीले त्यो अनुभवहरूलाई लिनुपर्छ ताकि हाम्रो समाज व्यवस्था, हाम्रो परिवार व्यवस्था, हाम्रो संस्कार सबै टिकेर गइरहेको हुन्छ। अब चाहिँ के भन्छ दसैँ मनाउने हिन्दूहरूको चाहिँ महान चाड अब जमरा राख्न आउँदैन, जमराको पूजै गर्न आउँदैन, परेन फसा त अब यस्तो स्थिति आइसक्यो हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि चाहिँ के भन्छ यो सबै कुरोको त चाहिँ के भन्छ एउटा चाहिँ धेरै ठुलो मूल्य छ, यसको हाम्रो समाजमा धेरै ठुलो मान्यताहरू छ होइन। यो कुराहरू बुझ्ने र बुझाउने मान्छेहरू चाहियो सबै कुराहरूको हाम्रो संस्कार र संस्कृतिलाई अगाडि लैजानलाई। अनि मात्र चाहिँ के भन्छ हुन्छ, नत्र चाहिँ त्यो दारी फुलेकै आधारमा म बुढो भएँ मेरो अनुभवबाट सिक्नुपर्छ भनेर हुँदैन। उसले पनि आफू माथिबाट होइन, जसरी गुरु परम्पराबाट ज्ञान आउँछ, यो वंश परम्पराबाट त सबै कुरो सिकाएर आउँछ नि त। यो त परम्परा, वंश पनि परम्परा हो, गुरु पनि परम्परा हो। यो त परम्पराले त सबै सिकाएर हुन्छ। हो, त्यही भएर यो परम्परालाई छिन्न भिन्न पार्न हुँदैन होइन। त्यही भएर हामीले जहाँ पनि आफूभन्दा अनुभवी व्यक्तिको अनुभवबाट सिक्नुपर्छ होइन। त्यो चाहिँ सबभन्दा बुद्धिमान व्यक्तिहरू हो हेर्नुहोस् है। हो, र त्यसले गर्दाखेरि चाहिँ के हुन्छ समाजमा यस्ता धेरै व्यक्तिहरू हुन्छन्, आफ्ना स्वार्थको लागि विभिन्न किसिमका तर्कहरू राख्छन्। अर्जुन त एउटा भक्त थिए, भक्तमा चाहिँ के भन्छ एउटा चाहिँ के भन्छ जीवप्रति दया हुन्छ, समाजको लागि अरूको हिसाबले पनि सोच्न सक्छ, त्यही भएर अर्जुनले त्यस्तो सोचे। तर अहिलेका व्यक्तिहरूले देश र जनताको लागि भलो गर्छु भनेर सोचिरह जस्तो लाग्छ, तर होइन सोचेको भए 80% भन्दा बढी हिन्दू भएको देशमा धर्मनिरपेक्षता लागू हुन्थ्यो होइन। र तिनीहरू डराइरहेका छन्, मैले धर्मनिरपेक्षता वकालत गरेँ भने स्नाइपर सर्ट खाने हो कि मैले पनि, अनि मेरा बालबच्चा के हुन्छन्, डराइरहेका छन् हेर्नुहोस् है होइन। त्यसले गर्दाखेरि चाहिँ कस्तो विडम्बना त हेर्नु न, जो व्यक्ति धर्मको चाहिँ के भन्छ वकालत गरेर हिँडेको छ, यत्रा गुरुजनहरू छन्, यत्रा कथावाचकहरू छन्, एकजनालाई कसैले टिकट दियो? दिएन नि त होइन। सबैलाई समेट्न सक्नु पर्थ्यो कि पर्थेन? सबैलाई समेट्न सक्नु पर्थ्यो कि थिएन? परे त सबैले चाहिँ देशै उल्टेर चाहिँ के भन्छ बहुमत होइन दुई तिहाई आउँथ्यो नि। अब त चुनावमा कतिजनाको चाहिँ जमाना जफत हुनेवाला छ होइन। तर अर्कोले त फेरि त्यो हङ्गामा मचायो त अहिले यहाँ मचायो मचाएन हङ्गामा होइन। अब त मान्छे चाहिँ के भन्छ फेरि चाहिँ के भन्छ चिन्ह त हाम्रै हो, फेरि सधैँ मन्दिरमा बज्ने होइन। अब चुनाव भने त उनीहरूले दौडाउनेवाला छ, अब उनीहरूले दौडाएपछि ताल त्यही हो फेरि हेर्नुहोस् है। अहिले त चाहिँ के भन्छ त्यो सोसल मिडिया छ, त्यो समाज कसरी अगाडि बढिरहेको छ, वातावरण कसरी बढिरहेको छ होइन, त्यही अनुसार आफूले पनि चाहिँ आफ्नो प्रडक्टको मार्केटिङ गर्नुपर्ने थियो नि त। हो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ बानी के हुन्छ भन्दाखेरि एउटा घातक बानी, म जस्तो भए पनि सपोर्ट चाहिँ मलाई नै गर्नुपर्छ, मै ठुलो मान्छे हो। ए बाबा अरू कोही योग्य होला नि त होइन, वैदिक व्यवस्थाले त योग्यलाई दिन्छ नि होइन, जो योग्य छ त्यसलाई दिन्छ। त्यही श्रीमद् भागवतमा हामी बिहानमा सधैँ सुन्छौँ, शुकदेव गोस्वामी व्यासमा बस्दाखेरि व्यासदेव तल बसेर सुने होइन, सिकाएको कसले शुकदेव गोस्वामीलाई? व्यासदेवले होइन। अनि त्यो व्यासदेवलाई कसले सिकाएको अरे? नारदले। नारद पनि तलै बसेर सुनिरहेछन्। भनेपछि त यो चाहिँ वैष्णवको समाजमा त जसमा चाहिँ त्यो आध्यात्मिक ज्ञान होइन है, त्यो आध्यात्मिक ज्ञानको अनुभूति होइन, त्यसलाई के भन्छ अरे विज्ञान भन्छ। अनुभवलाई, कोरा ज्ञानलाई चाहिँ ज्ञान भन्छ। पढ्नुहोस् भयो सुन्नुभयो, तर त्यसलाई अनुभव गर्नुभयो भने चाहिँ के हुन्छ अरे त्यो विज्ञान हुन्छ। हो, त्यो अनुभवयुक्त ज्ञान त्यसलाई विज्ञान भन्छ। त्यसको कारणले गर्दा सबैजना चाहिँ के भन्छ शुकदेव गोस्वामीबाट सुन्नु परेको परेन, किन भन्दा उनले त्यो सुनेर एज it is जीवनमा लागू गरे नि त। उनी शारीरिक धरातलबाट माथि उठे हो कि होइन? उठेपछि के भयो अरे उनी घर छोडेर भाग्दाखेरि त्यहाँ स्त्रीहरू चाहिँ के भन्छ नग्न स्नान गरिरहेको छन्, उनलाई मतलबै छैन त्यो देखेर। 14 वर्षको हुनुहुन्थ्यो, के पनि फरक नै परेन, स्त्रीहरू स्नान गरिरहेको थिए। तर जब व्यासदेव आइपुग्नुभयो स्त्रीहरू हतार हतार लुगा लाउन सुरु गरे। व्यासदेव भन्नुहुन्छ लाज शरम छैन तिमीहरूलाई, मेरो लक्का जवान छोरो चाहिँ के भन्छ भर्खरको तिमीहरूलाई चाहिँ के भन्छ लाज लागेन, अहिले म बुढो देखेर लाज लाग्यो भन्दाखेरि गुरुजी हजुरको छोराको आँखामा केही पनि छैन भेद स्त्री पुरुषप्रति, तर तपाईँको आँखामा भेद देखिरहेको छ, हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि त्यही व्यासदेवले सिकाउँदाखेरि शुकदेव गोस्वामीले त के भन्छ, व्यासदेवले गर्न सकेको कुरो गरेर देखाइदियो नि त, त्यही देखायो नि त्यो प्रसङ्गले त। हो, त्यसले गर्दाखेरि चाहिँ के भन्छ, यो ब्राह्मणहरूको समाजमा, वैष्णवहरूको समाजमा को व्यक्तिले चाहिँ त्यसलाई चाहिँ जीवनमा धारण गरेको छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो। र यही कुरोमा हामीले योभन्दा अगाडिको श्लोकहरू पढिराख्दाखेरि द्रोणाचार्यको उदाहरण पनि पाएको थियौँ। धृष्टद्युम्नले मार्छ भन्ने थाहा थियो नि द्रोणाचार्यलाई, तर पनि सिकाइदियो सबै युद्ध कौशल। नसिकाएको भए पनि मार्थ्यो, होइन? उसले नसिकायो भने काहीँ न काहीँ गएर सिकेर आएर मार्थ्यो, किनभने त्यही मार्नको लागि सङ्कल्प गरेर जन्माएको हो नि त उसलाई यज्ञबाट, ऊ त मार्नकै लागि जन्मेको हो, तर पनि ऊ यति उदार ब्राह्मण थियो नि, होइन? एक दिन त मृत्यु निश्चित छ भनेपछि किन डराउनु पर्यो, सिकाइदियो क्या। तर त्यही कुरो कंसले बुझ्यो, बुझेन त। हो, त्यसले गर्दाखेरि यो वैदिक ज्ञान भने अनुभव गरेर चाहिँ आफ्नो जीवनमा उतार्ने ज्ञान हो, यो पढेर प्रवचन मात्रै गर्ने ज्ञान होइन। हेर्नुहोस् है, त्यो भएर समाज कसरी अगाडि बढिरहेको छ, व्यक्तिहरूको चेतना के छ, त्यही भएर कृष्ण भावना प्रचार गर्नुपर्छ, प्रचार गर्नुपर्छ भनेको कारण थियो कि व्यक्तिहरूको चेतना तल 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 डाउन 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 भइरहेछ, यति डाउन भइसक्यो, यति डाउन भइसक्यो, यति डाउन भइसक्यो, कुरै छोडिदिनुहोस् अब, होइन? कलिकालमा के भन्छ, कस्तोसँग चेतना हुन्छ अरे कि आमा गर्भवती किन हुन्छन्? बच्चा पाउनको लागि होइन, त्यसलाई झिकेर खान पाइयोस् भन्नको लागि, यस्तो चेतना हुन्छ। हेर्नुहोस् है। हो, त्यही भएर चाहिँ यहाँ अर्जुन पनि चाहिँ त्यो कुरामा पनि चिन्तित छन् कि यी अनुभव भएका मान्छेहरू मरेपछि त चेतना खत्तम हुने मान्छेहरू जन्मिन्छन्, त्यसले गर्दा के गर्ने हो भनेर यहाँ चिन्तित भइरहेको छ। हेर्नुहोस् है। हो, त्यसले गर्दा हामीले यी कुराहरू सिक्न सक्छौँ आजको प्रसङ्गबाट भन्दै आजको श्रीमद् भगवद् गीताको दिव्य ध्वनिलाई यही विराम दिन चाहे। हरे कृष्ण, श्रील प्रभुपाद की जय। हजुरहरूको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ।